नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्न सक्नुहुन्छ। सो गर्नुभयो भने चाहिँ हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। मार्केटको अपडेट बिहानको भिडियोमा हामीले के जोडेका थियौँ अथवा पछिल्ला हाम्रा भिडियोहरूमा हामीले के जोडेका थियौँ भन्ने सन्दर्भबाट कुरा गरौँ होइन। तपाईँ हाम्रो भिडियो निरन्तर रूपमा सुनिरहनु भएको छ भने चाहिँ तपाईँलाई पक्कै पनि थोरै त्यो पृष्ठभूमि जोड्दा सजिलो हुन्छ भन्ने लाग्छ। हामीले हिजो र बिहानको भिडियोमा चाहिँ के कुरा जानकारी गराएका थियौँ भने बोलिङ्गरको मिड ब्यान्डबाट बजारले फर्किने कोसिस गरे पनि है, बोलिङ्गरको मिड ब्यान्डबाट मार्केटले फर्किने कोसिस गरे पनि कन्फर्मेसन बाँकी छ भन्ने कुरा चाहिँ हामीले कुरा गरेका थियौँ है। कन्फर्मेसन बाँकी भन्ने हिजोको भिडियोमा थियो भने बिहान बोलिङ्गरको मध्य ब्यान्डमा चाहिँ केही आशाका केन्द्रहरू बाँकी छन् भन्ने कुरा थियो र आजको दिनमा चाहिँ बोलिङ्गरको मिड ब्यान्ड पनि तोडिएर बजारले तलतिर क्लोजिङ दिएको छ। अब यसबाट हामी कस्तो निष्कर्षतर्फ पुग्ने होइन, कहाँसम्मको करेक्सन आउन सक्छ, अब कस्तो स्ट्राटेजी लिने भन्ने सन्दर्भमा हाम्रो धारणा पनि व्यक्त गर्छौँ। मार्केटको अपडेट सुरु गरौँ सुरुमा समरीबाट र त्योभन्दा अगाडि तपाईँलाई अनुरोध गरौँ च्यानलमा नयाँ भए सब्सक्राइब गरिदिनु होला, भिडियोलाई हेरिसकेपछि लाइक गरिदिनु होला र हामीसँग एउटा गाइडेन्स ग्रुप छ। हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले रिक्वेस्ट पठाएर अथवा नपठाइकन हाम्रो फेसबुक आइडीमा इन्ट्रेस्टेड भनेर लेखी पठाउन सक्नुहुन्छ र तपाईँलाई हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यो हाम्रो स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी रहेको छ। मैले तपाईँलाई यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा पनि मैले लिङ्क राखिदिएको छु। 4900 जना साथीहरू हुनुहुन्छ र यो हाम्रो चाहिँ स्टक आइडियाज भन्ने यो हाम्रो फेसबुक आइडी देखाएँ मैले है, फाइन्ड आउट गर्न सजिलो होस् भनेर। फेसबुकमा जे हाम्रो युट्युबमा जे हाम्रो लोगो छ सेम नै लोगो हाम्रो फेसबुक आइडीमा पनि रहेको जानकारी यति जोडेपछि अब भोलि र पर्सि मार्केट बन्द हुने दिन फुर्सदको समयमा साथीहरूलाई जोड्न सजिलो हुन्छ भनेर यति कुरा चाहिँ आज अलिक बढी इन्सिस्ट गरेँ। सुरु गरौँ हाम्रो मार्केट अपडेट समरीबाट। आजको दिनमा 43वटा कम्पनीको मूल्य बढेको छ, 197वटा कम्पनीको मूल्य घट्यो र 4वटा कम्पनीको मूल्य आज परिवर्तन भएन। जोशी, केपिसिएल, एनएमएफपिएस र युएसएचएलको मूल्यमा परिवर्तन नभएको हो। गेनर्सको लिस्टमा सामुदायिक लघुवित्त वित्तीय संस्था सर्किट लेभलमा कारोबार भयो, टिएसएचएलमा सर्किट लाग्यो, एमएसएलबी 6%ले बढ्यो, डिएलबिएस 5%ले बढ्यो भने आरएफपिएल भन्ने स्टक पनि 5%ले बढेको छ। त्यसै गरी एमएलबिबिएल 5%, आइएचएल 4%, आरएचपिएल 4%, सिकेएचएल 4% र सम्पदा 3%ले बढेर बन्द भएर आज चाहिँ टप गेनर्समा परेका छन्। लुजर्समा आज जेएफएलमा नेगेटिभ सर्किट छ, एनएबिबिसीमा 7%को बढोत्तरी छ, एसएमएच 7%ले घटेको छ। एसएमएच, एसएमबी र जिएलबिएसमा पनि क्रमशः 7, 7 र 6% भन्दा बढीको गिरावट छ। आज गिरावट आउने कम्पनीहरूको सङ्ख्या पनि अधिक नै छ होइन। बिएनएचसी, मान्डु, बिजिडब्ल्युटी, युएनएलबी र एमइएचएल लगायतका कम्पनीमा पनि अलिकति गिरावटको मात्रा बढी देखिएको छ। त्यसै गरी टर्नओभरको आधारमा आज एनएफएस, एनजिपिएल, आरएसपिएल, हुर्जा र केआरबिएलमा टर्नओभर बढी भएको देखिन्छ, टप 5 परेका छन्। भोल्युमको आधारमा जिएमएफ 1, हुर्जा, एनजिपिएल, त्यसै गरी आरएचपिएल र आरएमएफ 1को भोल्युम बढी आएको छ आजको दिनमा। त्यसै गरी ट्रान्जेक्सनको आधारमा हुर्जा, एमबिजेसी, आरएचपिएल, एचआरएल र एनजिपिएलको ट्रान्जेक्सन बढी भएको छ। 8 अर्ब 25 करोडभन्दा बेसीको आज बजारमा कारोबार भयो। 84,858वटा टोटल ट्रान्जेक्सन भइरहँदा 314वटा स्क्रिप्टहरूको बजारमा आज कारोबार भयो। इन्डेक्समा सबैमा गिरावट छ, सबैमा 1% भन्दा बढीको गिरावट तपाईँले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। सब इन्डेक्सको कुरा गर्दा पनि आज कुनै पनि सब इन्डेक्स चाहिँ आज हरियो बन्न सकेन। ब्याङ्कबाट सुरु गरौँ। ब्याङ्कमा सपोर्ट रेन्जमा आइपुगेको कुरा थियो हाम्रो हिजोको दिनमा, आज सपोर्ट ब्रेक भएको छ है। अब एज अ होल इन्डेक्स नै बढ्ने सम्भावना अथवा ब्याङ्क पनि यहाँबाट माथितिर लाग्थ्यो भने एकदम राम्रो हुन्थ्यो। आज स्टार्टिङदेखि नै ब्याङ्कमा अलिकति प्रेसर थियो, त्यसले अलिकति डाउट सिर्जना गरेको थियो। आज चाहिँ सपोर्टलाई ब्रेकडाउन दिएको छ। बोलिङ्गरको सपोर्ट रह्यो 1479को लेभल, सरी यस 1479को लेभल। तर अब तपाईँहरू के भने यो सेक्टरले लगभग तपाईँ 1498 भन्दा माथि विथ भोल्युम क्लोज दियो भने मात्रै जाने होइन भने 1431को सपोर्टको नियरतिर आयो भने बल्ल जोखिम लिँदाखेरि बेटर हुन्छ भन्ने चाहिँ मलाई लाग्छ है। मेरो आफ्नो धारणा त्यति दिएँ। ब्याङ्कमा अब ब्याङ्कमा हुने जुन करेक्सन छ आज भोल्युमसहितको छ, यसले चाहिँ एज अ होल मार्केटलाई पनि अलिकति प्रेसरमा राख्यो।
है। आजको करेक्सन अब आउने दिनमा चाहिँ 1498 माथिको क्लोजिङ कुर्नुपर्ने भयो कि भने अलिकति बोलिङ्गरको लोवर ब्यान्ड वा त्योभन्दा पनि तलतिर बजार लाग्यो भने 1431 सम्म झर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। अब हेरौँ, अरू पनि उम्मिदका लेभलहरू चाहिँ पक्कै पनि छन्। अन्य कुरा यथावत रहेमा प्राविधिक रूपमा भने त्यति राम्रो सिनारियो ब्याङ्कमा पनि देखिएन। विकास ब्याङ्क पनि आज हिजोको दिनमा एकदम राम्रो सिनारियो विथ भोल्युम इन्क्रिज होइन, बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि माथि नै सस्टेन भइरहेको अवस्था, भोल्युम सहित बढेको थियो भने आजको दिनमा सेलिङ आएको छ विकास ब्याङ्कमा पनि। उसो त हिजोको यो ग्रिन क्यान्डलको मिड ब्यान्डभन्दा सरी मध्य भागभन्दा तलतिर झरेको भए चाहिँ जोखिम बढ्थ्यो, तर त्योभन्दा माथि नै सस्टेन छ। तर पनि केही जोखिम व्यवस्थापनको पाटोतर्फ लाग्दा हुन्छ विकास ब्याङ्कमा भन्ने पनि देखिन्छ। सपोर्ट र उम्मिदको लेभल भनेको अब नजिकको 5458को लेभललाई तपाईँले हेर्नुपर्ने हुन्छ है। 5507 भनौँ न, यो लेभललाई चाहिँ एकदमै 5507 यो लेभललाई चाहिँ ध्यान दिनु होला। यसलाई पनि तोड्यो भने चाहिँ सिनारियो झनै बिग्रिन्छ। अब यहीँबाट आइतबारको दिनमा माथि माथि बजारले माथिल्लो यात्रा तय गर्छ भने 5852मा हामी अलर्ट हुनुपर्छ, होइन भने सपोर्ट चाहिँ 5504को लेभलमा देखियो। आजको दिनमा केआरबिएल 3%ले बढेको छ, अलर्ट रहनुहोला, सेलिङ आएको छ अन्तिममा। सिआरबिएल, एसएडिबिएल केही पोजिटिभ भएका छन्, तर अन्तिममा सेलिङ आएर बेरिस टाइपका क्यान्डलहरू फर्मेसन गरेको छ। एमडिबीमा निकै राम्रो मोमेन्टम थियो, अन्तिममा सेलिङ आएर तलतिर क्लोजिङ दिएको अवस्था छ, 705मा यसले क्लोजिङ दियो। आज बढ्न एकदमै गाह्रो मानेका छन्, कतिपयमा एकदमै स्पष्ट रूपमा सेल सिग्नल देखिन्छ, जस्तो अब एनएबिबिसीमा राम्रै सेलिङ आएको छ, प्रफिट बुक गर्नुपर्छ यस्तो बेलामा। सिन्धु पनि त्यस्तै देखियो होइन। साइनमा 3%को गिरावट भएको छ, यसले ब्रेकडाउन दिएको छ, बोलिङ्गरको मिड ब्यान्डलाई ब्रेकडाउन दिएको छ र 465मा आजको दिनमा क्लोजिङ छ। 433 यसलाई पनि तलतिर क्लोजिङ दिन्छ भने तपाईँले 433को लेभलमा बाईको लागि चान्स पाउनुहुन्छ। यहाँबाट तल ब्रेकडाउन भयो भने नयाँ इन्ट्रीको लागि तपाईँ 480 भन्दा माथि क्लोजिङ वा 433को सपोर्टतिर कुर्दा राम्रो हुन्छ भन्ने सुझाव पेश गर्न चाहेँ। पाँचवटा मात्रै कम्पनीको मूल्य बढेको छ। फाइनान्समा आज जम्मा एउटा कम्पनीको मूल्य बढ्यो, बेस्ट फाइनान्स, अरू सबै 14वटामा चाहिँ गिरावट छ। पर्सेन्टको आधारमा पनि राम्रै पर्सेन्टले घटेका छन्। एमएफआइएल आज 3%ले, एमपिएफएल 3%ले घटेको छ। त्यसै गरी तपाईँले पिएफएल 4%ले घटेको देख्नुहुन्छ। 3-3%ले 4%ले घट्ने कम्पनीको सङ्ख्या बढी भएपछि आज फाइनान्समा अलिकति प्रेसर देखियो भन्ने छ है। आज अलिकति सेलिङ प्रेसर आयो। बोलिङ्गरको मिड ब्यान्डसम्म यो आउन खोजेको देखिएको छ है। बोलिङ्गरको मिड ब्यान्डसम्मको सपोर्टमा हामी अब आउने सम्भावना इन्ट्राडेमै भए पनि एकचोटि टच गर्न आउने सम्भावना प्रबल बन्दै गएको छ। सो अब हामीले त ट्रेन्ड लाइनलाई ब्रेक दिइसकेपछि, रिजेक्सन भइसकेपछि केही फाइनान्समा बुक गर्दा हुन्छ भन्ने कुरा त गरेका थियौँ ट्रेन्ड लाइनको ब्रेकपछि। सो आज पनि यसले बेच्ने मौका चाहिँ दिएको थियो, फेरि पनि आगामी दिनमा त्यो हुनसक्छ। तपाईँले एकपटक सुरक्षित अवतरण गरेर फेरि कन्फर्मेसन पछि जाने प्लान गराउँदा पनि भयो फाइनान्सको कुरामा। होटल ओभर भ्यालुड सेक्टर भन्ने गर्छु। आज पनि होटलमा राम्रै करेक्सन छ र होटल सेक्टर एज अ होलमा चाहिँ अलिकता सपोर्टलाई भत्काएको अवस्था छ। अब बोलिङ्गरको मिड ब्यान्ड 6698मा देखियो, त्यसको उम्मिद हो, त्यो पनि भत्कियो भने अलिक तल आउन सक्छ। होटलमा हाइली अलर्ट हुनुहोस्, प्रफिट बुक गर्न चाहिँ सक्नुहुन्छ हजुरले राम्रो प्रफिट भएकाहरूमा। यसले पनि बोलिङ्गरको मिड ब्यान्डलाई तोडेको छ केडिएल आज। चन्द्रगिरी हिल्स 3%ले घटेर बोलिङ्गरको मिड ब्यान्ड सपोर्टमा, तर ट्रेन्ड लाइन चाहिँ ब्रेकडाउन गरेको हुनाले अलर्ट हुनुपर्ने देखिएको छ र यसले फेरि पनि लगभग लगभग 900को यात्रा तय गर्ने सम्भावना बलियो बनाउँदै गएको छ। सिटीमा 2%को गिरावट, 900 भन्दा तल क्लोजिङ भयो भने अलर्ट हुनुपर्छ। तर मैले चाहिँ अहिले अब यसमा चाहिँ सेल आउट गरेर एकपटक सेफ जोनमा बस्दा हुन्छ भन्ने चाहिँ देख्छु मार्केटको सिनारियो अनुसार। टिआरएच त्यस्तै छ। होटलमा अहिले वेट एन्ड सी गर्नुपर्ने अवस्था देखियो। अधिकांशले ब्रेकडाउन गरेका छन् सपोर्टलाई, जस्तो अब टिआरएस पनि स्पष्ट रूपमा सपोर्टलाई ब्रेकडाउन गरेर बसेको छ। यस्तो बेला हामी सपोर्टभन्दा माथि नलाग्दासम्म रिस्क लिनु हुँदैन। ओएचएलमा सपोर्टको नियरमा देखिन्छ। त्यसै गरी एसएचएल बोलिङ्गरको मिड ब्यान्ड सपोर्टतिर आउन खोजेको देखिएको छ। त्यसै गरी हाइड्रो पावर सेक्टरमा आज हाइड्रोमा पनि केही प्रफिट बुकिङहरू चल्यो। उसो त केही कम्पनीमा राम्रै पर्फर्मेन्स भयो। TSHL 3 star hydro power circuit लागेको छ। आरएफपिएल 5% र आइएचएल 4%ले, आरएचपिएल 4%ले, सिकेएचएल 4, एमबिजिसी 3 र एसएमएचएल 2%ले बढेका छन्। एसएसिएल 1%ले बढेका छन् भने इएसपिएल 1.20। अब यता घट्नेहरूमा पनि राम्रै पर्सेन्टको गिरावट छ। एसएमएचएल सरी एसएमएच, बिएनएचसी, मान्डु, बिजिडब्लुटी, एमइएचएल 4%भन्दा बढीले घटेका छन्। सो तपाईँले स्टक चुज गरेपछि स्टक चुज गर्न जान्यो भने चाहिँ राम्रै छ र अब हाइड्रोमा पनि अलिकति राम्रै मुभ दिइसकेको कारणले अब स्टकहरू लिइसकेपछि तपाईँले स्टप लस भन्ने बिर्सनु हुँदैन। कुनै पनि स्टक किन्नुहुन्छ भने त्यसमा स्टप लस बिन्दु राखेर अनुशासित भएर स्टप लस पनि गर्नुपर्छ यदि तोकिएको स्टप लस बिन्दुबाट तलतिर त्यो कम्पनी लाग्छ भने है, स्टक लिँदै हुनुहुन्छ भने अलिकति अहिले चाहिँ हाइड्रोमा कस्तो छ भन्दा रिपोर्ट राम्रो आएका कम्पनीहरू कतिपय अझै पनि वाञ्छित मूल्यमा देखिएका छन्। अलिक रिपोर्ट हेरेर किन्ने बानीको विकास गर्नुभयो भने तपाईँलाई रिस्क रिवार्ड रेसियोमा कम रिस्क होला। इन्भेस्टमेन्ट त्यति राम्रो देखिएन, आज पनि बोलिङ्गरलाई तोड्न सकेन, पटक पटक प्रयास असफल भएको छ। उसो त सपोर्टमा आइपुग्यो है, 104को लेभलमा आइपुगेको छ लगभग। आज सपोर्टबाट थोरै रियाक्सन भएर माथितिर नै क्लोज दियो 105तिर। यो सपोर्टमा केही राम्रो फन्डामेन्टलवाला स्टकहरू चाहिँ तपाईँले अकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ है। राम्रो फन्डामेन्टलवाला भनेको छु मैले, बिस्तारै किन्न सक्नुहुन्छ राम्रो फन्डामेन्टल भएका। एचआइडिसिएलले फेरि पनि अर्को सपोर्ट ब्रेकडाउन दिएको छ, 241मा यसपछिको सपोर्ट देखिन्छ। सिआइटी 2170मा छ, सपोर्ट ब्रेकडाउन गरेको छ। अधिकांश कम्पनीहरू सेक्टरका विभिन्न कम्पनीहरूमा हेर्दा आजको दिनमा सपोर्टहरू मैले ब्रेक भएको देखेको छु। अलिकति अलर्ट हुनुपर्छ र टाइट भएका साथीहरूले स्टप लस गर्ने अथवा केही क्यासमा कन्भर्ट भएर कन्फर्मेसन कुर्दा राम्रो हुन्छ। त्यसै गरी इन्भेस्टमेन्ट पछि हामी लाइफ, यो फेरि सर्ट टर्म ट्रेडको सन्दर्भ हो है, मैले जुन स्टप लसको कुरा गर्छु लङ टर्मको लागि राम्रो कम्पनीहरूमा त्यति आत्तिनुपर्ने अवस्था होइन अहिलेसम्म। अन्तिममा हामीले फेरि ट्रेन्ड लाइन खिचेर पनि हेर्छौँ। लाइफ इन्सुरेन्स पनि त्यति राम्रो छैन, सपोर्टलाई ब्रेकडाउन दिएको छ। हिजोसम्म सपोर्टमा थियो, आज माथि सस्टेन भएको भए गजब हुन्थ्यो, त्यो हुन सकेन। आज सबैमा गिरावट छ। एएलआइसीले 2% भन्दा बढीले घटेर 733मा आइपुगेको छ, 718मा सपोर्ट छ, त्यसपछि 700तिर आउने सम्भावना। एनएलआइसी 2%ले घटेर 816मा आइपुग्यो, अब यसको सपोर्ट 779तिर छ। एसएनएलआई 1%ले जुन पछिल्लो समय राम्रो बढेका थिए तिनै कम्पनीहरूमा अलिकति राम्रो पर्सेन्टको गिरावट छ। कतिपय भने सपोर्टमा आए है, पहिलो सपोर्ट ब्रेक गर्दै आइएमई लाइफ पनि 475को दोस्रो सपोर्ट नियरमा आइपुगेको छ। आरएनएलआईले सपोर्ट बोलिङ्गरको मिड ब्यान्ड सपोर्टलाई ब्रेकडाउन गर्दै अलिकति तल आउने सम्भावना बोक्यो है। लगभग लगभग यसको सपोर्ट चाहिँ अब अलिकति तलमा छ, 500तिर छ, त्यसपछि सिधै 484को लेभलमा देखिन्छ। अब जोखिम व्यवस्थापन कसरी गर्ने त्यो डिसिजन चाहिँ हजुरको हातमा हुन्छ, मैले जे देखिन्छ त्यो भन्ने हो। लाइफ इन्सुरेन्सको सन्दर्भ त्यही भइहाल्यो। म्यानुफ्याक्चर त अब रिपोर्ट नराम्रो आएसँगै यो तपाईँको सिमेन्ट कम्पनीमा लगालग गिरावट छ। गिरावट हुन्जेलसम्म चुप लागेर बस्नुहोस्, जब मुख फर्किन थाल्छ अनि माथि पर्नुभएका साथीहरूले एभरेज गर्ने, नयाँ इन्ट्री गर्ने काम गर्दा हुन्छ। अहिले वेट एन्ड सीमा बस्दा राम्रो। माइक्रो फाइनेन्सको कुरा छ, माइक्रो फाइनेन्समा सपोर्ट चाहिँ नियर नै छ है। कतिपय लो क्यापहरूमा चाहिँ राम्रो पर्फर्मेन्स चलिरहेको छ। आज पनि एसएलबिएसएल 10%ले बढ्यो, एमएसएलबी 6%ले बढ्यो, डिएलबिएस 5%ले, एमएलबिबिएल 5%ले बढेको छ। सम्पदा 3 यो अलिकति लो क्याप टाइपको हुँदै अब मिड क्यापतिर बिस्तारै सिफ्ट हुन खोजेको देखिएको छ। यो लेभल भनौँ न 5111 भन्दा माथि सस्टेन हुन्जेलसम्म आशावादी बन्नु, त्योभन्दा तल लाग्यो भने अलिअलि भएको प्रफिट पनि बुक गरेर फेरि मिडल ब्यान्डतिर कुर्दा राम्रो हुन्छ भन्ने सुझाव रहन्छ माइक्रोको केसमा। ट्रेन्ड चलेका अथवा चल्ने सम्भावना बोकेका एकाध कम्पनीहरूमा भने तपाईँले केही जोखिम लिन सक्नुहुन्छ है। नन लाइफको प्रसङ्ग छ, नन लाइफमा पनि सपोर्टमा आइपुगेको छ। अब यो सपोर्ट ब्रेक भयो भने तपाईँले 12,629तिर अर्को सपोर्ट देख्नुहुन्छ। आज राम्रै करेक्सन छ, युआइएल सर्वाधिक घटेको छ 2%ले। त्यसरी सानीमा जिआइसीमा पनि राम्रै करेक्सन देखियो, 700को सपोर्टलाई ब्रेक दिएर अब यसले लगभग तपाईँको 660को सपोर्टतिर आउने सम्भावना बलियो बनाउँदै गएको छ। आइजिआईमा पनि लगभग 600तिरको सपोर्टमा आइपुग्यो, त्यसलाई ब्रेक गर्यो भने 586तिर आउने सम्भावना बलियो बन्दै जान्छ। पहिलो सपोर्टतिर आइजिआई आइपुगेको देखिन्छ। शिखर इन्सुरेन्स त्यस्तै छ, सपोर्ट ब्रेक भएको छ। अधिकांश नन लाइफमा पनि सपोर्ट ब्रेक देखियो है। अब किता जोड्नेहरूले फन्डामेन्टल राम्रो सेक्टर पनि हो यो, किता जोड्नेहरूले भने यो घटेको मौकामा बिस्तारै बिस्तारै किताहरू जोड्न सक्नुहुन्छ नन लाइफमा। अदर्सको कुरा गरौँ, अदर्स पनि अब सपोर्ट छ नजिकै, बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि नलाग्दासम्म ट्रेडको लागि नजाँदा हुन्छ भन्छु। र तपाईँले 2000 माथि सस्टेन हुँदासम्म चाहिँ ट्रेडिङ स्टकमा आशावादी रहन सक्नुहुन्छ। त्यो लेभललाई तोड्छ भने स्टपलस हिट हुन्छ है समग्रमा। आज एनआरएम राम्रै तरिकाले घटेको छ, यसको स्टपलस हिट भएको छ है। अब हामी 467 त्यसलाई पनि तोड्यो भने सिधा फेरि 455सम्म झर्ने सम्भावना देखिन्छ। एनडब्लुसिएल बोलिङ्गरको मिड ब्यान्ड सपोर्टमा छ, अलर्ट हुनुपर्छ। ब्रेकडाउन पनि अलिक तल आउला। एनआरआइसी 780मा आइपुग्यो, यो सपोर्ट पनि ब्रेक भएको छ र यसको सपोर्ट अब अलिक तल छ है, 740, त्योभन्दा पनि तलतिर लाग्यो भने त सिधा 630सम्म यसको सपोर्ट छ, एकदमै विक देखिएको छ। एचआरएलले सपोर्ट आजको दिनमा लगभग लगभग सपोर्टलाई आजको दिनसम्म रेस्पेक्ट गरेको छ। मैले तपाईँहरूलाई 850 भनेको थिएँ, त्यही सपोर्टतिर आइपुगेको छ। यहाँबाट तल गयो भने यो आफू मात्र घट्दैन, यसले नेप्सेमा समेत प्रेसर पैदा गर्नेछ है। एनटिसी पनि त्यस्तै हो, हाई सप्लाई भएको स्टक हो, सपोर्ट ब्रेक भएको छ। यो घट्न थाल्यो भने यसले आफूलाई मात्र होइन नेप्सेलाई पनि दबाब सिर्जना गर्नेछ है त। यति राम्रो सिनारियो छैन, अझै पनि इन्ट्री गर्दाखेरि कन्फर्मेसन वेट गर्दा राम्रो हुने देखियो। ट्रेडिङको कुरा गरौँ, बीबीसी र एसटिसी आज राम्रै सेलिङ आएको छ। अब एज होल मार्केट घटेपछि यिनीहरू मात्रै बढ्ने भन्ने कुरा भएन। बीबीसीले तपाईँलाई 4000को सपोर्टतिर किन्ने मौका फेरि दिन खोजेको देखियो भने एसटिसीमा पनि एसटिसीको रिपोर्ट आएको छ, सायद सन्तोषजनक छैन। अब यसमा चाहिँ तपाईँले तल्लो जोनमा किन्नुभएको भने बुक गर्नुपर्ने हो कि जस्तो लागेको छ। रिपोर्ट पनि हेरौँला। यो चाहिँ प्रत्येक सेक्टरको प्राविधिक अवस्थाको सन्दर्भ भयो। बजारको लेखहरू जोडौँ, त्यसपछि निष्कर्षमा पुग्न हामीलाई सजिलो हुन्छ। शेयर बजार यसकारण फेरि पनि 2600कै लाइनमा झर्यो भनेर नेपाली पैसा लेख्छ। नेप्से 2700को मनोवैज्ञानिक बिन्दुभन्दा तल अर्थात् 2600को लाइनमा झरेको छ। बिहिबार नेप्से सूचक 31.31 बिन्दुले घटेपछि सूचक 2680.44 अङ्कमा आएको हो। सूचकको गिरावटसँगै केही दिन यता कारोबार रकम 10 अर्बभन्दा तलतिर आएको छ। बिहिबार 8 अर्ब 25 करोड रुपियाँभन्दा बढीको शेयर कारोबार भएको छ। 2 महिनामा सकारात्मक सर्किट लागेको, दुई कम्पनीमा सकारात्मक सर्किट लागेको छ। सबै समूहका सूचक घटेका छन्। नेप्सेले पटक पटक 2800को लाइनतिर जाने प्रयास गरे पनि नसकेपछि पुनः तलतिर नै झरेको हो। अब थप शक्ति सञ्चय गरेर मात्र बजार माथितिर जान सक्ने देखिएको छ। विशेष गरी प्राविधिक विश्लेषण गर्नेहरूले विभिन्न बिन्दुहरूलाई आधार मानेर कारोबार गर्ने गर्छन्। यसकारण उक्त रेखाहरू क्रस गर्न सकेन भने उनीहरूले सेलिङ प्रेसर बढाइदिन्छन्। यसबाट बजार थप प्रभावित हुने गर्छ। सूचक माथि जान खोजे पनि पछिल्ला केही दिन यता कारोबार रकमले साथ दिएन। 11 अर्ब नागिसकेको कारोबार पुनः घट्न थाल्यो। कारोबारका साथमा सूचकको वृद्धि अनुपात पनि कमजोर देखियो। यसै कारण केही दिन यता बजार घट्दो क्रममा रह्यो। बजार घट्न थालेपछि विक्रेता थप हाबी हुने प्रवृत्ति छ। यसै कारण नेप्से बिहिबार 2600कै लाइनमा आएको देखिन्छ। 2600कै लाइनमा झरेको देखिन्छ। यति बेला आम लगानीकर्ताले दह्रो मनोबल बनाउन नसकेकै कारण बजार घटेको देखिन्छ। अरू हिसाबले अहिले बजार बेसरी घट्नुपर्ने खासै ठुलो लजिक अथवा कारण भने छैन। अहिलेको घटाइ स्वाभाविक बजारको नियमित प्रक्रिया अनुसारकै भएको विश्लेषकहरू बताउँछन्। त्यसो त शेयर बजारले अझै खुकुलो नीति खोजिरहेको देखिन्छ। विशेष गरी शेयर धितो कर्जामा जोखिमभार अहिले पनि बढी छ। आउने मौद्रिक नीति समीक्षा मार्फत जोखिमभार घटाइएमा त्यो शेयर बजारका लागि निकै सकारात्मक पक्ष हुन सक्नेछ। केन्द्रीय बैंक यति बेला मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षाको तयारीमा छ। समीक्षा मार्फत आम लगानीकर्ताले थप नीतिगत सुधारको अपेक्षा राखेका छन्। केही नीतिगत सुधार हुन सक्ने हो भने बजारले नयाँ उचाइ लिन सक्ने देखिन्छ। पछिल्ला तथ्याङ्कहरूले अर्थतन्त्रका सूचकहरू पनि सुधार हुँदै गएको देखिन्छ। विशेष गरी अर्थतन्त्रको बाह्य क्षेत्र मजबुत अवस्थामा रहेको छ। बैंकिङ प्रणालीमा लामो समयदेखि अधिक तरलता छ। ब्याजदर निरन्तर घटेको छ। शेयर कर्जाको ब्याजदर पनि एकल अङ्कमा आएको छ। यसकारण लगानीकर्ता शेयर बजारतिर आकर्षित होइजाने वातावरण बनेको छ। यस्तै बैंकका निक्षेपकर्ताहरू भने विकर्षित भएका छन्। अब उनीहरू पनि निक्षेप झिकेर शेयर बजारतिर आउन सक्ने सम्भावना बढेको छ। त्यसो त पछिल्लो समय मुद्दती निक्षेप नवीकरण गर्नेहरू पनि घट्दै गएको बैंकहरूको भनाइरहेको छ। यी सबै कुराहरूको फाइदा ढिलो चाँडो शेयर बजारमा पुग्ने देखिन्छ। प्रणालीमा अधिक तरलता भए पनि कर्जा खासै प्रभाव हुन सकेको छैन। अर्थतन्त्र अझै पनि अपेक्षा अनुसार भने गतिशील हुन सकेको अवस्था छैन। अब शेयर बजार अघि बढाउनका लागि नियामक निकाय तथा सरकारले बजार सुधारका लागि सोही अनुसारका उपयुक्त नीति नियम ल्याउन जरुरी छ। यस्तै अधिकांश कम्पनीको प्रथम त्रैमासको वित्तीय विवरण सार्वजनिक भइसकेको छ। समग्रमा हेर्दा सूचीकृत कम्पनीको थोरै भए पनि नाफा बढाउन सकेका छन्। यो पनि शेयर बजारका लागि पोजिटिभ पक्ष हो। यस्तै अहिले लाभांशको सिजन पनि चलिरहेको छ। यति बेला सेयर होल्ड गर्ने वा किन्नेहरूले छोटो समयमा एक वर्षभित्र डबल लाभांश खाने चान्स चाहिँ रहन्छ इन्भेस्टर साथीहरूका लागि चाहिँ। त्यसै गरी आजको बजारको सन्दर्भमा विभिन्न व्यक्तिको धारणा राख्छ 20 साला लेखिन्छ। नेपाल इन्भेस्टमेन्ट फोरमका उपाध्यक्ष राजन रम्सालले पनि आजको बजारबारे बजार जानकार अर्जुन थापा भन्छन्, यति बेला लगानीकर्ताको आत्मबल कमजोर भन्दा बजार घट्न पुगेको छ। सरकारप्रति पनि लगानीकर्ताको विश्वसनीयता नरहेको र अफवाहको पछाडि लाग्दा बजार प्रभावित बनेको छ। यसकारण राष्ट्र ब्याङ्कले नै आगामी नीतिको समीक्षा मार्फत लगानीकर्ताको मनोबल बढाउन पर्नेमा थापाले जोड दिए। नेपाल इन्भेस्टमेन्ट फोरमका उपाध्यक्ष राजन रम्सालले पनि राजनीतिक माहौल बिग्रिने अनुमान गर्दा बजारमा बिक्री दबाव आएको बताएका छन्। यसका साथै प्राविधिक विश्लेषकहरूले समेत बजार घट्नेछ भनेर अफवाह फैलाइरहेका कारण बजार घट्न पुगेको उनले आरोप लगाए। यद्यपि बजार सधैँ घटेको घटे नगर्ने पनि उनले बताए। यता साल्ट ट्रेडिङ कर्पोरेसनले वित्तीय विवरण सार्वजनिक गरेको छ। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको आर्थिक वर्ष 81-82 को पहिलो त्रैमाससम्मको वित्तीय विवरण सार्वजनिक भएको छ।
यस अवधिसम्म कर्पोरेसनले 1,60,23,000 रुपियाँ नाफा आर्जन गरेको छ। यो गत वर्षको यसै अवधिको तुलनामा 16.52%ले थोरै हो। गत वर्ष असोजसम्म यसले 1,91,94,000 रुपियाँ नाफा कमाएको थियो। यस अवधिमा कम्पनीको आम्दानी पनि 23.39%ले घटेको छ। गत वर्ष 2 अर्ब 92 करोड रुपियाँ रहेको कम्पनीको आम्दानी अहिले घटेर 2 अर्ब 24 करोडमा झरेको छ। यसको आम्दानी घट्दा नाफामा गिरावट आएको हो। हाल साल्ट ट्रेडिङको चुक्ता पुँजी 32 करोड 7 लाख रुपियाँ रहेको छ। यसको जगेडा कोषमा 1 अर्ब 33 करोड रुपियाँ छ। यस अवधिसम्म आइपुग्दा कर्पोरेसनको प्रति सेयर आम्दानी 19 रुपियाँ 98 पैसा र प्रति सेयर नेटवर्थ 372 रुपियाँ 62 पैसा रहेको छ। रिपोर्ट सन्तोषजनक आएन, एसटिसीको मूल्यमा केही प्रभाव पर्न सक्छ है। सो तपाईँले तल्लोतिर किन्नुभएको भने एकचोटि बेचेर केही समय कुर्दा राम्रो हुन्छ भन्ने लाग्छ। यो सपोर्ट ब्रेक भयो, 5594लाई ब्रेक गर्यो भने यसमा अलिक ठुलो फल हुनसक्छ, अलर्ट रहनुपर्ने अवस्था देखियो है रिपोर्टको आधारमा चाहिँ। यता हिमालयन लघुवित्तले लाभांश नदिने भएको छ र मर्जरको प्रस्तावसहित साधारण सभा डाकेको अवस्था छ। एचएलबिएसएलमा पनि यो वर्ष लाभांश खान नपाइने भएको छ। यो प्राविधिक रूपमा पनि सपोर्ट ब्रेक गरेको छ, अलर्ट रहनुहोला। मिडल ब्यान्डलाई रेस्पेक्ट गरेन 1000तिर भने यो कम्पनी सिधा 950 वा सोभन्दा तल पनि आउन सक्ने सम्भावना प्रबल बन्दै गयो है हिमालयन लघुवित्तको केसमा चाहिँ। आज अब बजार घट्नुको कारण चाहिँ कता कता पोलिटिकल इस्यु पनि हो भन्ने कुरा छ हैन। अनलाइन खबरमा केही यस्तो राजनीति सम्बन्धी छ कि हेरौँ के छ कुरो, केही त्यस्तो देखिएन है पोलिटिकल इस्युको सन्दर्भ। अब अहिले चाहिँ देखिएको छैन, भोलि बिहानको भिडियोमा मैले केही अपडेट गराउने प्रयास गरौँला। खासमा अलिकति भित्रभित्र कता राजनीतिमा केही खिचडी पाक्दैछ भन्ने कुराहरू चाहिँ मैले पनि सुनेको छु। आजको गिरावटको पछाडि त्यही कारण हो पनि जस्तो देखियो। तर अर्को कुरा फेरि के पनि हो त भन्दा अब प्राविधिक विश्लेषण गर्नेहरूले त सपोर्टहरू हेरि नै हाल्छन् होइन। आज चाहिँ जब यो सपोर्ट ब्रेक भयो नि, 2695 भनेको थिएँ मिडल ब्यान्डको सपोर्ट, त्यो तोडिएसँगै अन्तिम आवरमा अलिकति बढी सेलिङ आयो होइन, किनभने टेक्निकल विश्लेषण गर्नेहरूले सपोर्ट ब्रेक भयो भन्ने हुन्छ। उसो त त्यो सर्ट टर्मको लागि यही लेभलमै हामीले अब प्रफिट बुक गरेर चाहिँ केही समय तल बस्दा हुन्छ भन्ने कुरा चाहिँ गरेका थियौँ। यो लेभलमा केही प्रफिट बुक चलेको थियो हिजो, केही उम्मिद भयो, सो आज टिक्न सकेन, फेरि आज पनि गिरावट छ। 2610मा राम्रो सपोर्ट चाहिँ देखिन्छ है, भएको चाहिँ त्यही हो भन्ने लाग्छ मलाई। फ्लोर सिट हेर्दा पनि आज जम्मा दुईवटा ब्रोकर 42 नम्बर र 57 नम्बरबाट मात्रै बाई भोल्युम बढी देखिन्छ है। तिनवटा ब्रोकर 42बाट 57%, 57बाट बराबर जस्तो रहेछ 49.97%, त्यसै गरी 44बाट 50, एकदमै अधिकांश ब्रोकरबाट सेलिङ प्रेसर देखियो है। टप 10मा चाहिँ अधिकांशबाट सेलिङ प्रेसर देखियो। अकुमुलेसन र डिस्ट्रिब्युसन हेरौँ। 58बाट RHPL, NGPL, MLBBL, MBJC, LSL, NRN, त्यसै गरी SADBL, GFCL अनि HRL, NFS है। त्यसपछि तपाईँको माफ गर्नुहोला, यहाँ अलिकति आज टचले काम गरेन। ओके, त्यसै गरी 65बाट BFC, SMHL, Nepal bank limited, Standard Chartered bank, UPCL, GBBL, PRIN, MBJC, CHCL रहेको देखिन्छ। त्यसै गरी यता PSCL पनि देखियो। त्यसपछि तपाईँको 33बाट PFL, NGPL, SADBL, Siddhartha bank limited, IHL, त्यसपछि सानिमा, त्यसै गरी NIC Asia, MSHL, Machhapuchhre bank र SNLI देखियो। त्यसै गरी 34बाट RLFL, NGPL, MEN, MFIL, SFCL, NFS, अपी, साहस र CFCL देखियो भने MDB पनि छ। 44बाट MSLB, NMB promoter, NL, NGPL, Shivam, त्यसै गरी EDBL, MNBBL, MBJC, MLBBL, JFL, NFS। त्यसै गरी अर्को नम्बरको ब्रोकर रह्यो 62 नम्बर RFPL, NFS, Hurja, SMPDA, Sampada, UMHL, PSCL, SLBSL, UNLB, EDBL, SEIP। त्यसै गरी अर्को रहेको देखिन्छ। त्यसै गरी 42बाट Hurja, RHPL, NFS, NGPL, Tamor, KRBL, JFL, SFCL, GMFIL र साइन। त्यसपछि छ अर्को 45बाट SHPC, MLBBL, Hurja, SADBL, KRBL, NGPL, JFL, NFS र UNLB।
त्यसै गरी अर्को छ 49बाट KRBL, NRN, BFC, NFS, MEN, NGPL, Barun, त्यसै गरी एसएडिबिएल, एसपिडिएल र सम्पदा। त्यसै गरी अन्तिम रहेको छ 57बाट एसएफसिएल, एलबिबिएल, एचएचएल, त्यसै गरी केआरबिएल, एनएफएस, एचआरएल, एनजिपिएल, एमएफआइएल, एनआइएमबी र हुर्जा देखिन्छ है। अनि डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ एकचोटि। 41बाट NFS, JFL, SFCL, MLBBL, RLFL, SADBL, TBCL, BFC, MDB र युपिसिएल। त्यसै गरी 58बाट NGPL, MLBBL, RHPL, HEL, HEI, NMLBBL, MFIL, Shine, MBJC, KRBL र एमइएन। 53बाट BFC, MFIL, CFCL, SADBL, HDL, MLBL, MCHL, Shine, GBIME, SBL। त्यसै गरी 44बाट GBIME, MLBBL, NMBMF, ALBSL, MSLB, SHIVM, SADBL, VLBS, NLIC, SMH। त्यसै गरी 45बाट एलएसएल, हुर्जा, Sarvottam, VLBS, JFL, SPC, RHPL, PFL, NGPL र एमबिजेसी। त्यसै गरी 17बाट SAPDBL, SMHL, SBL, Sona, MDB, HRL, APHEIP, upper र एमपिएफएल छ। त्यसै गरी 49बाट RHPL, Hurja, BFC, RF, RLFL, NIC Asia, GBIME, NFS, MDB, KRBL र युएनएलबी। त्यसै गरी 38बाट GLBSL, PFL, UNLB, MLBBL, GBIME, NGPL, BFC, Hurja, MCHL र जेबिबिएल छ। त्यसै गरी 34बाट सिन्धु, तमोर, आइएलबिएस, त्यसै गरी एनजिपिएल, केआरबिएल, जेबिबिएल, जेएफएल, हुर्जा, एमइएन र सिएसडिसी। अर्को छ 57बाट Hurja, RHPL, MDB, TSHL, NFS, SFCL, PFL, HRL, MDB, sorry MBL र बिएफसी रहेको देखिन्छ। यो चाहिँ डिस्ट्रिब्युसनको अवस्था भयो है। अब हामी अन्तिममा निष्कर्षमा जाउँ है त, के निष्कर्ष निकाल्न सक्छौँ त बजारको भन्ने सन्दर्भमा। हिजोको दिनमा चाहिँ बोलिङ्गरको मध्य ब्यान्डलाई बजारले केही रेस्पेक्ट गर्यो, अलिकति आशा जगायो है, आशा जगायो, एउटा अलिकति उम्मिदको लेभल पनि थियो। तर आज चाहिँ बजारमा अलिकति नैराश्यता नै हाबी भएको छ, किनभने बोलिङ्गरको हिजो मैले एउटा कुरा के जोडेको थिएँ भने हिस्टोग्राम चाहिँ अलिकति डिम नै भइरहेको छ भनेको थिएँ। आज हिस्टोग्राम रेड भएको छ, एमएससीमा सेल सिग्नल आउन खोजेको छ, बोलिङ्गरको मध्य ब्यान्डलाई चाहिँ ब्रेकडाउन दिएको अवस्था छ। त्यस कारणले बजारमा थोरै नैराश्यता पैदा भयो। सपोर्ट र रेसिस्टेन्सको एङ्गलबाट हेर्छौँ भने पनि हामी अब सपोर्ट चाहिँ अलिकति तल नै पाउँछौँ, त्यो भनेको 2610 हो। अनि ट्रेन्ड लाइनको कुरा गर्नुहुन्छ भने short term trend line breakdown भइसकेको अवस्था हो। लङ टर्मको कुरा गरौँ, लङ टर्ममा चाहिँ बजार अप टु now bullish नै छ भन्छु म है। लङ टर्मको लागि भने तपाईँ त्यति धेरै निराश हुनुपर्ने अवस्था आइसकेको छैन। तर यदि त्यस्तो सिनारियो आयो भने अलिकति लेट पनि हुनेछ, मतलब कि तपाईँले भनौँ न लङ टर्मको लागि तपाईँले धेरै पहिला किन्नुभएको थियो भने त तपाईँलाई त्यति असर नगर्ला, तर यदि तपाईँले लेटेस्ट नै बाई गर्नुभएको हो भने चाहिँ त्यसले केही असर गर्न सक्छ है। एकचोटि ट्रेन्ड लाइन हेरौँ हामी लङ टर्मको एस्पेक्टबाट पनि है। तपाईँले लाइन चार्ट बनाउनु भयो भने चाहिँ यसमा रङ हुने सम्भावना कम हुन्छ, त्यस कारण मैले लाइन चार्टबाट देखाउँदैछु। ल अब हेर्नुहोस्, लङ टर्ममा पनि ट्रेन्ड लाइन यही नै हो, ट्रेन्ड लाइनको एकदम रेस्पेक्टेड एरियामा आइपुगेको छ है। अब हामी क्यान्डल मात्रबाट मात्र हेर्छौँ भने अलिकति तल सर्ला होइन, होइन भने चाहिँ लगभग लगभग सपोर्ट यही नै हो है, अलिकति तल सार्न मिल्यो। जे भए पनि 2610 भन्दा तल बजार लाग्छ भने चाहिँ हामी एकदमै रिक्सी जोनमा छौँ भनेर बुझ्नुपर्ने हुन्छ होइन। अहिले चाहिँ हामी जस अब लाइन चार्टबाट ट्रेन्ड लाइन खिच्दाखेरि भने अब सपोर्टमा आएको देखिन्छ है। आइतबारबाट बजार बढ्नुपर्ने देखिन्छ, त्यो हुन सकेन भने अलिकति करेक्सन हुनसक्छ 2610 र 2610लाई पनि तोड्छ भने त्यसपछिको उम्मिद कहाँनिर गर्ने त भन्दाखेरि त्यसपछि चाहिँ अझै ठुलो फल हुन्छ यदि त्यसलाई ब्रेकडाउन दिन्छ भने। हामी आशा गरौँ त्यस्तो नहोस् है, यो सपोर्टहरूलाई रेस्पेक्ट गरोस् बजारले। अब मैले उम्मिद गरेको लेभल चाहिँ एउटा यही नै हो। आइतबारको दिनबाट तपाईँले 2670को लेभलतिरबाट बजारले रिभर्सल दिनु पर्यो। यदि यसलाई ब्रेक दिन्छ भने 2610को लेभलबाट बजारले रिभर्सल दिनु पर्यो। यदि त्यसो भएन भने लङ टर्ममा पनि बजारको अलिकति सेन्टिमेन्ट बिग्रिन्छ, किनभने योभन्दा अगाडि जुन लो बनाएको छ हायर लो, त्यो चाहिँ भत्किन्छ है। त्यसपछि चाहिँ त्यहाँबाट तल लाग्यो भने चाहिँ लोवर लो बन्छ, त्यसले चाहिँ अलिकति सिनारियो बिगार्न थाल्छ। त्यस कारणले हामी यी अलर्ट जोनहरूमा अलर्ट चाहिँ रहनुपर्छ। अब यस्तो बेलामा हामीले के गर्ने त भन्दा मैले अब सर्ट टर्म ट्रेडरको लागि चाहिँ पहिले पनि रेगुलर सुन्ने साथीहरूलाई मैले भनेको थिएँ, पार्सियली बुकिङ गर्दा हुन्छ अथवा सर्ट टर्म ट्रेडको लागि लिनुभएका स्टक प्रफिट बुक गर्दा हुन्छ, ब्रोकरको लिमिट प्रयोग गर्नुभएका साथीहरूले त्यो सेटल गर्दा हुन्छ होइन। आफू एकदम रिलिफ भएर टेन्सन फ्री भएर बस्नु बेटर हुन्छ भनेको थिएँ जब सर्ट टर्ममा यो ट्रेन्ड लाइन ब्रेक भएको थियो है। अब चाहिँ इन्भेस्टर साथीहरूले सपोर्टको नजिक आउँदै गर्दाखेरि आफूलाई लिन मन लागेको कम्पनी सपोर्टतिर बिस्तारै किता जोड्ने हो। ट्रेडरहरूले भने स्पष्ट रूपमा बजार बढ्ने सङ्केत नदिँदासम्म हामी ट्रेड गर्ने स्टकहरूमा चाहिँ वेट एन्ड सी गर्दा हुन्छ। अब एकाध कम्पनीहरूमा 1500 कितामा जोखिम लिने आफ्नो ठाउँमा छ, तर जुन पनि कम्पनी किनेर फाइदा हुने समय चाहिँ अहिले छैन, अहिले तत्काललाई चाहिँ। त्यसको लागि भने स्पष्ट रिभर्सलको सङ्केत वा भनौँ एग्रेसिभ बाई गर्नको लागि चाहिँ तपाईँ वेट एन्ड सीमा बस्नुपर्ने देखिएको छ। त्यसको लागि तपाईँले कमसेकम 2740 भन्दा माथि क्लोजिङ हुनु पर्यो यो ट्रेन्ड लाइनभन्दा माथि होइन, अनि 10 अर्बभन्दा माथिको भोल्युम आउनु पर्यो। अहिले आजको दिनसम्मको विश्लेषण हो यो। भोलिका दिनमा कस्तो हुन्छ भने जस्तो बजार घट्दै जाँदाखेरि भोल्युम पनि घट्दै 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 5 अर्बसम्म पुग्यो भने हामीले बजार बढ्ने कन्फर्मेसनको लागि पछिल्लो भोल्युमभन्दा बढी भोल्युमसहित बजारको बढोत्तरी कुर्ने हो कि। पछिल्लो समयमा बजार घटिरहँदा पनि कहिलेकाहीँ 10 अर्बसम्मको पनि भोल्युम आएको छ, त्यसका हामी 11 अर्ब भनिरहेका छौँ अथवा 10 अर्बभन्दा माथिको भनिरहेका छौँ। पछिल्लो समय अब यस्तै घट्दै घट्दै जाँदाखेरि भोल्युम पनि घट्दै जाने, 6बाट 5 4 हुँदै आउने र भोल्युम एकदम सुस्त बन्दै जाँदाखेरि फेरि 5भन्दा तल लाग्यो भने 5भन्दा माथिको भोल्युमसहित बढ्नु पर्यो होइन। जस भोल्युमको कम्पेरिजन चाहिँ त्यसरी गर्ने, त्यही नै हो। इन्भेस्टर साथीहरूको लागि मौका आउँदैछ, ट्रेडरहरूले चाहिँ अब बुक गर्ने, स्टप लस गर्ने गरिहाल्नुभयो। अझै पनि कतिपयमा प्रफिट छ, तपाईँलाई ढुकचुक छ, केही राम्रो प्रफिट बनेको छ भने त्यस्ता स्टक थुप्रै छन् अझै पनि, जसमा ठुलो फल हुने सम्भावना देखेको छु मैले। त्यस्ता स्टकमा भने प्रफिट बुक गर्नुपर्छ। जसमा त्यो कसरी पत्ता लगाउने त पोर्टफोलियोमा भन्दा चार्ट हेर्ने, सामान्यतया केही हेर्न जानिँदैन भने पनि जस्तो तपाईँले SMABS भन्ने एउटा कम्पनी, अब यस्तो चार्ट बन्यो हो, रेसिस्टेन्स 2263सम्म पुग्न सकेन, बढ्यो बढ्यो बढ्न सकेन हो, उसो त भोल्युम खासै आएको छैन, तर यो दिनमा अलिकति सेलिङ बढी नै भएको छ होइन। त्यस कारणले तपाईँ यस्तो कम्पनीमा चाहिँ कमसेकम प्रफिट बुक गर्ने पार्सियली भए पनि, किनभने 1600बाट लगभग लगभग तपाईँको कतिसम्म पुग्यो, 2100सम्म पनि पुग्यो भनेपछि त अब अलर्ट त हुनु पऱ्यो नि त यति धेरै बढेपछि। एउटा इक्जाम्पल दिएको है अहिले, यसले फेरि भोलिबाट बढोत्तरी देला त्यो अलग पार्ट हो, तर आफू क्यासलेस भइरहेको छु अथवा टाइट छु के छु अवस्था बुझेर अलिकति रिलिफ भएर बस्दा राम्रो हुन्छ भन्ने सुझाव हो। र सपोर्ट चाहिँ त्यति धेरै तल पनि छैन, 2610 हो। अब यतिमा कुर्छु नि त भन्नुहुन्छ भने पनि रह्यो, तर त्यसमा के हुँदो रहेछ भने ठुलो पोर्टफोलियो भएका साथीहरूको चाहिँ 100 पोइन्टको गिरावटमा पनि ठुलो अन्तर अथवा असर पर्छ। आफूलाई आफूसँग भइरहेको स्टक पनि एकचोटि बेचेर फेरि केही पर्सेन्ट किताहरू थपेर किन्ने अवसर पाउँछ भने त्यो मौकालाई चाहिँ बजारमा अलि लङ टर्म काम गर्न सक्ने फुर्सद भएका साथीहरूले चाहिँ त्यो एउटा चाहिँ अवसरलाई युज गर्न सक्छौँ। अथवा कन्फर्मेसन कहिलेकाहीँ तपाईँले बेचिसकेपछि पनि मार्केट बढ्न सुरु गर्छ भने त्यसमा आत्तिने काम चाहिँ नगरौँ। किन भन्दाखेरि तपाईँ आफै सोच्नुहोस् न, हिजोको दिनमा चाहिँ कसैले फाइनेन्सहरू 300 रुपियाँ हुँदाखेरि पनि महँगो नै भन्थे होइन, अहिले चाहिँ 700-800 पनि कतिपय सस्तो भन्नुपर्ने अवस्था छ। भनेको मतलब 700मा किनेर पनि तपाईँले 1200-1300मा बेचेर प्रफिट बनाउनु भयो नि त होइन। त्यस कारण बढ्ने बजार कन्फर्मेसन भयो भने तपाईँले महँगोमा किनेर महँगोमा बेचेर पनि कमाउन सक्नुहुन्छ। त्यस कारण मैले बेचेँ भने अलिकति महँगोमा पर्छु कि अथवा मैले बेचेँ ला बजार बढ्यो म चाहिँ महँगोमा पर्ने भए, त्यो चिन्ताभन्दा पनि तपाईँले चाहिँ हरेक सिचुएसनमा स्ट्राटेजी बनाउनुतर्फ लाग्नुहोस्। ठिक छ, मैले यसो गरेँ, यस्तो भयो, अब के गर्ने त, what to do now, त्यो प्लानिङ गर्नतर्फ तपाईँ लाग्नुभयो, पछुताउन छोड्नुभयो भने चाहिँ तपाईँले मार्केटबाट पक्कै पनि सुनर र लेटर अर्निङ गर्न सक्नुहुन्छ। यति भन्दै आजको मार्केट अपडेटबाट उजेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।